हेलो सर, नमस्कार।
हजुर। हजुर, नमस्कार।
सरसँग एउटा सानो जानकारी लिउँ भनेर।
भन्नु न।
यो नागरिकता विधेयक चाहिँ ऐन बन्यो, यो नियमावली आउनै पर्ने हो सर नागरिकता पाउनको लागि यो आमाको नामबाट?
पर्छ, नियावली आउनुपर्छ।
जस्तो ठाडै ऐनमा उल्लेख भएकोहरूको त पाउनु पर्ने होइन र सर?
होइन, अनुसूचीहरू त्यसको स्वघोषणाका सबै त्यो अनुसूचीहरू नियावलीमा तोकिन्छ।
हजुर।
त्यो कारणले गर्दाखेरि नियावली आउनुपर्छ। नियावली नआई कार्यान्वयन हुँदैन कि।
कहिलेसम्म आउला सर यो नियमावली?
यो हाम्रो मस्यौदा तयार छ, अब हामी छलफलमै छौँ, कार्तिकभरिमा आउला।
ए, कार्तिकभरिमा आउँछ। लौ न सर, छिटो गरिदिनु पर्यो, पीडितहरू साह्रै आत्तिए सर।
हामी एकदम छिटो गर्ने, दिनरात त्यसकैमा छलफलमा छौँ होइन। यसका कमसेकम त्यो विधि निर्माणका न्यूनतम प्रक्रिया पुरा गर्नु पर्यो, अहिले त्यो कारणले गर्दा टाइम लाग्छ।
हजुर। ए।
मलाई कार्तिकभरिमा आउँछ, तपाईँहरूले थाहा पाइहाल्नु।
ए, भनेपछि त्यो नियमावली अनुसूची नबनेसम्म ऐनमा उल्लेख भएको कसैले पनि पाउने भएन अहिले?
हो, नियावलीको कारणले गर्दा रोकिया हो।
ए, कार्तिकभरिमा जे होस् हुन्छ, चाँडै गरिदिनु होला सर।
आउँछ, छलफलमै छ, हामी चाँडै गर्ने प्रयासमै छौँ।
हस्, पीडितहरूको तर्फबाट हजुरलाई अनुरोध गरेँ सर, छिटो गरिदिनु होला।
एकदमै। को बोल्नुभयो तपाईँ?
म ग्रुप फर सिटिजनसिप नेपाल नागरिकता विहीनहरूको समूहको संयोजक बोले सर, चितवनबाट शिबु छेत्री।
शिवु छेत्री। ल शिवुजी है त, धन्यवाद।
हजुर।
यो हामी एकदम छिटो ल्याउने प्रयासमा छौँ है।
हस्, thank you so much sir. हस्।
Thank you.
हस्।